अहिले सुर्खेत जिल्लाको यो चाहिँ ऐतिहासिक काँक्रे बिहारबाट हामी चाहिँ अहिले यहाँ एग्रो टुरिज्म प्रवर्धनको लागि कृषि पर्यटक बनेर काँक्रे बिहारको यो प्राङ्गणमा चाहिँ ल तिमी आइपुग्दाको दोस्रो पटकको कथा सुनाउन त पहिलोको कथा कस्तो थियो, दोस्रो कथा के थियो, त्यहाँबाट सुरु गर ल चका प्लिज।
पहिलोपटक हामी चाहिँ के अरे 16 दिनको पूर्व पश्चिम त्यो टुरमा आउँदाखेरि चाहिँ के अरे 2072 सालको भूकम्पले चाहिँ अलिकति यहाँ भत्किएर यहाँको माथि माथिको डोलहरू चाहिँ के अरे झरेको थियो। अनि त्यतिखेर चाहिँ अलिकति यहाँ व्यवस्थित थिएन। अहिले 9 वर्षपछि आउँदाखेरि धेरै व्यवस्थित भएछ। यहाँ व्यवस्थापन समितिले राम्रो गरेको छ। तर अझ गर्न सक्ने कुराहरू चाहिँ जति पनि यो ग्रिलहरू यो फलाममै खियै खिया परेको यस्तो यो पछाडि टिन 13औँ शताब्दीमा बनाएको यो यति राम्रो यस्तो कुदिएको ठाउँलाई चाहिँ अहिलेको हामी 21औँ शताब्दीको हामी अलिकति जुनसुकै तरिकाले पनि व्यवस्थापन गर्नु सक्ने युगमा आइसकेपछि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने यो ठाउँलाई, किनभने यो धेरै पुरानो अनि हाम्रो त्यो जमानामा यस्तो ठुल्ठुलो यो अब कुदेको ढुङ्गाहरू चाहिँ माथि माथि चढाउनु चाहिँ कति मान्छे लाग्थ्यो होला सोचौँ।
पछाडि टिन।
अहिले त दुनियाँ क्रेन स्रेनहरू छ नि त, त्यतिखेर त मान्छेले बोकेर उ गर्ने हो, बोकेर डोरीले अब त्यो लगाएर यस्तो माथि माथि पुऱ्याएको यो एकदम अजिब छ। त्यतिखेर हाम्रो चाहिँ कलाकृतिहरू चाहिँ त्यो 12औँ 13औँ शताब्दीतिर चाहिँ हाम्रो एकदम धेरै राम्रो थिएछ भन्ने चाहिँ अहिले पनि यहाँ यो हेरेर चाहिँ हामी कल्पना गर्न सक्छौँ। अनि त्यो अनुसारको हाम्रो के अरे विकासमा चाहिँ त्यो एक आपसमा हामी राज्य 2200 2400 दुनियाँ पल्लो गाउँ पल्लो गाउँ ल पुरा काटामार गर्ने हो। त्यो हिसाबले गर्दाखेरि हाम्रो कलाकृतिहरू चाहिँ नबढेको भन्ने अहिले अनुमान अड्कलबाजी गर्न सकिन्छ। त्यसले गर्दाखेरि 9 वर्षपछि आउँदाखेरि अलिकति राम्रो चिप्ले किराको तालमा जे होस् प्रगति भइराखेको छ। यो पनि not bad. यस्तै तरिकाले क्रमिक रूपमा विकास हुनुपर्छ। त्यो भएर आन्तरिक पर्यटक एग्रो टुरिज्म बढाउनुपर्छ। अनि हामी सबै नेपालीहरू के अरे अलिकति समृद्धि आफ्नो आय स्रोत चाहिँ विकास गर्नुपर्छ भन्ने सोच र नाराको साथ हामी के अरे गुरिल्ला राइडिङ थ्रु हामी के अरे एग्रो टुरिज्म चाहिँ प्रमोट गर्नुको लागि चाहिँ हामी के अरे यो रुट हिँडिराखेको छौँ, बाइक राइड हिँडिरहेको छौँ भन्दै तपाईँहरूलाई सेवा नमस्कार हौवा।
एकछिन वेट, अब यो चाहिँ ऊ भयो।
रेकर्डेड।